अलिक सभ्य भाषामा बोलेर भन्नुहोस्। हर्क सर उहाँ हर्के भने को हो? तपाईँहरूको हर्के हलदार हो? त्यसरी
त्यही त है।
काम नगर्ने विरोध गरिहाल्छ नि।
म धरान उपमहानगरपालिकाको पदीय हिसाबले भन्दा मभन्दा ठुलो मान्छे छैन यहाँ है। फर 5 इयर्स म हो सिनियर मोस्ट।
काम गर्नेले अलि कुरा दुईटा कुरा लेख्थ्यो भने विरोध गर्नुपर्ने, चाहिने कुराको विरोध गर्नुपर्छ। काम गर्नेको कहिले पनि विरोध गर्नु हुँदैन।
ढोल लिएर आउनु भएन, एकछिन नाच्नु पर्थ्यो।
What's up guys, है, welcome back to my channel. This is me Extromi Bagjoda है। आज पनि यहाँनिर होइन, अस्तिको हप्ताभन्दा आज चाहिँ यहाँनिर के भन्छ श्रमदानको लागि होइन, आज स्याटरडे भएको कारणले श्रमदानको लागि आएको छु होइन। श्रमदानमा आज चाहिँ होइन हेभी पानी परेको कारणले गर्दाखेरि यहाँनिर खासै त्यति चलबलहरू देखिँदैन। अनि म चाहिँ अब के गर्नु आँटेको छु होइन, यहाँनिर है, यहाँ हाम्रो मेयर साहबको गाडी रहेछ, बाइक है। यो बाइकमा हल्का चढिकन कुदाइदिउँ कि क्या हो जस्तो लागिरहेछ है। सो है let's see होइन आजको डिटेल चाहिँ के कस्तो हुन्छ। त्यहाँ गएर अब हुन्छ अगाडि गएर कतिको मान्छेहरू आएको छ, कतिको भिडभाड छ अस्तिको र अहिलेको तुलनामा, र के के हुन्छ फिडब्याक त्यहाँनिर दिन्छु। ओके गाइस, let's see आजको अपडेट है। आज पानीले गर्दाखेरि खासै मान्छेहरू आइरहेको छैन रहेछ, अनि त्यही पनि यहाँनिर अब आउनु भइरहेको छ, गिट्टी सिट्टी कुट्नु हुँदो रहेछ है। सब आजको बारिसको होइन, यो भनौँ न बारिसको श्रमदान चाहिँ यस्तो छ। सबैजना यताबाट जानुको लागि रेडी, तर उता जानु नसकेर चाहिँ यस्तो हालत रहेछ। पारी पनि कसरी जानु आज त यार, यहाँ बगाउने सम्भावना रहेछ हो। त्यहाँ जानु पनि जानु सक्नुहुन्छ, बगाउँछ है। म सेफ्टी बस्छु, तपाईँहरू बगायो भने यहाँनिर ल जानु बिस्तारी। आज चाहिँ अस्ति हिँडेको ठाउँमा चाहिँ यस्तो रहेछ पुरै हो, तल नहेरी जानु है। यो हालत छ आज चाहिँ, यस्तो खतरा बाढीले गर्दाखेरि अब जानु पनि टेन्सन भयो क्या। ल उहाँहरू गइसक्नु भयो। यो खोला खतरा छ यहाँदेखि है, बगाउने अवस्था छ यहाँनिर, यसरी हिँड्नुपर्ने अवस्था छ। अहिले त बढे बढे जस्तो छ, ओभरालो गयो भने फेरि जाला जस्तो छ, अझै माथिबाट जानुपर्छ है। आमामा बबाल आइरहेको छ यहाँनिर।
विरोधीले विरोध नगरिकन काम गर्ने जोस आउँदैन।
उत्तेजना जोस जागर बढ्ने हो नि त।
यहाँबाट काठमाडौँको बारेमा हर्क साम्पाङले बोल्दाखेरि फोहोरको बारेमा एउटा स्ट्याटस
हेटौँडाबाट अरे उहाँहरू चाहिँ, हेटौँडाबाट
हजुर
लेख्दाखेरि काठमाडौँमा हलचल भयो।
हेटौँडाबाट अरे उहाँहरू चाहिँ।
ए
त्यहाँबाट त्यहाँलाई निदाएका बसेकाहरू जुर्मुराएका थिए नि, हो त्यसै गरी यहाँबाट धेरै नगरपालिकाहरूले, स्थानीय तहहरूले, गाउँपालिकाहरूले, महानगरपालिकाहरूले सिकेका छन्, सिक्दैछन्। यसको लागि चाहिँ यो सुरुवात गर्नुभएकोले चाहिँ हर्क साम्पाङ यहाँको मेयरज्यू जो हुनुहुन्छ, उहाँलाई चाहिँ नेपाली जनताले नराम्रो दुई चारजनाले भने पनि समग्र 90% जनताले नराम्रो भन्दैनन् उहाँलाई।
यति टाढो हेटौडाबाट आउनुभएछ यो अभियानलाई सहयोग गर्न, हौसला दिन यहाँलाई धरानवासीको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै अन्त्यमा चाहिँ हजुरहरूको शुभ नाम सोध्न चाहेँ।
मेरो नाम चाहिँ सन्तोष बजगाई हो। हेटौडा 4 हुक्राचौर मेरो घर हो। यहाँ चाहिँ म विशेष गरी चाहिँ यही काम श्रमदान गर्न पनि हेर्न पनि केही कुरा सिक्न आएको हो।
Thank you.
मेरो नाम Sudarshan Bajgai हो, हेटौडा 5 पिप्ले हो। अरू सबै कुराहरू चाहिँ हाम्रो भाइले भनि नै सक्नुभयो। अब यी कुराहरू दोहोऱ्याउने कुरा होइन। हाम्रो देश 75 जिल्लैमा यो जसरी हर्क साम्पाङले यो चाहिँ एउटा विकासको लहर चाहिँ एउटा श्रमदानबाट केही गरौँ भन्ने एउटा जनचासो लिएर अगाडि बढ्नुभएको छ र देशव्यापी रूपमा सबै जिल्लाहरूमा यसै गरी अगाडि।
यहाँ अब के के प्रोजेक्ट भइसकेको छ है। आज चाहिँ आफ्टर 1 विक चाहिँ म फेरि यहाँ आएको छु। यो प्रोजेक्ट वर्कहरू अब के के भएछ त्यहाँनिर अब गएर कतिको प्रोग्रेस भइसकेको छ भन्ने कुरा त्यहाँ देखाउँछु। र त्यहाँ पछाडि साथीसँग अघि हामीले कुरा भइसकेको छ।
साथीले पनि धेरै अब टाढोदेखि आएर चाहिँ यहाँनिर हाम्रो लागि चाहिँ अब धेरै कुरा राम्रो भनिसक्नुभयो है। अस्ति आउँदा चाहिँ यहाँनिर जे होस् अस्तिको पालि हामीले ढुङ्गा बोकेकोहरू चाहिँ यहाँनिर लागिसकेको छ, बिच्चिसकेको छ होइन, ढुङ्गाको सोलिङ भइसकेको छ र त्यहाँनिर प्लास्टर पनि भइसकेको छ मुनि। अनि यत्रो धेरै रडहरूले चाहिँ वरिपरि होइन ट्याङ्कीको लागि एकदम रेडी भइसकेको रहेछ यहाँनिर। आज चाहिँ त्यति पब्लिक क्राउडहरू छैन रहेछ, किनभने पानीले गर्दाखेरि अघि मैले जुन चाहिँ रिभर क्रसिङ गरेँ होइन, त्यो रिभर क्रसिङ गर्ने ठाउँमा पनि अब मान्छेहरू अब क्रस गर्नु नसक्ने अवस्था रहेछ आज। त्यही भएर यहाँनिर चाहिँ अब हर्क सरले चाहिँ आज है एक्लै दिइराख्नु भएको छ है, छत्र छायाको मुनि बसेर चाहिँ एक्लै हानिराख्नु भएको छ ढुङ्गा भनौँ न यहाँनिर। उहाँहरू चाहिँ होइन हेटौँडाबाट आउनुभएको छ है।
मलाई दिनु भएन।
हेटौँडाबाट स्वागत छ है हाम्रो
ए स्याहार है,
श्रम गर्ने ठाउँमा है। मार्तल छ भने मार्तल देऊ त्यहाँ हाम्रो पाहुनालाई।
होइन हेटौँडाको जोसै अलग्गै हुन्छ अरे क्या यताको हाम्रो पूर्वको भन्दा।
तर फेरि बिस्तारै पो गर्नुपर्छ, चोट पो लाग्छ फेरि साह्रै धेरै जोसिँदा पनि हो त। बिस्तारै
मेयर साहब अलि हेरौँ त यहाँनिर ठोक्नुहुन्छ।
ल हेटौँडाबाट आउनुभएछ होइन,
हो, त्यहाँनिर ठोक्ने हो।
उहाँहरूले पनि आएर अब सरलाई होइन सघाउनु हुँदैछ।
उता पनि खाली होला यहाँ।
यता पछाडि अरे, ल पछाडि जानु।
तपाईँ चाहिँ त्यहाँ बस्नु, तपाईँ त्यहाँ बस्नु ल। अनि धरानको ढुङ्गा कस्तो हुँदैछ सर?
एकदम चाम्रो साह्रो छ सर, एकदम।
साह्रो रहेछ
हाम्रो मेयर साहबलाई भेट्न आएको ढुङ्गा साह्रो रहेछ। अनि धरानवासीहरूको चाहिँ मन चाहिँ कोमल छ
हो, मन कमलो
होइन, ढुङ्गा कठोर भएन यहाँ धरानवासीहरूको मन चाहिँ कठोर छैन, कोमल छ।
है।
ढुङ्गा त हाम्रो चाम्रो छ है,
तपाईँ यहाँ आउनुहोस्, सन्देश हामीले ल्याएको होइन, सन्देश यहाँबाट हामीले पाइरहेको छौँ।
ढुङ्गा हाम्रो चाम्रो छ त्यहाँ
तपाईँले चाहिँ आउँछ कि आउँदैन?
लगेर चाहिँ जाने होइन।
धरानबाट चाहिँ नेपालव्यापी रूपमा सबै स्थानीय तहहरूमा, नगरपालिकामा, उपमहानगरपालिकामा, महानगरपालिकातिर सन्देश गइरहेको। श्रमदान नै समृद्धिको आधार हो भन्ने चाहिँ
हो
यहाँबाट सन्देश गइरहेको छ। मान्छे पहिला धरान चाहिँ यसै गरी श्रमदान गर्न भनेर हेटौँडाबाट मात्र होइन कहीँबाट पनि आउँदैन थियो होला। मैले 2 महिना अगाडिदेखि मैले प्लान बनाएको, म लगभग हिजो आइपुगेँ हो यहाँ।
आउँदैन।
2 महिनादेखि योजना बनाएर बल्ल हिजो आइपुगेँ हो। श्रमदान, ढुङ्गा बोक्ने, गिटी कुट्ने, जे गर्ने श्रमदान गर्ने, चाहे जेसुकै गर्नु परोस् तर श्रमदान गर्ने र मेयर साहब भेट्ने भन्ने पनि हिसाबले आएको हो।
ढुङ्गा बोक्नै आउनुभएको कि अरू के काम थियो? ढुङ्गा बोक्नु उहाँदेखि यहाँ आउनुभयो।
मलाई एउटा कुरा के छ भने मैले पनि वैदेशिक रोजगारीमा गएर सबै कुरा भोगेको छु, जानेको छु, देखेको छु।
तपाईँ हेटौँडादेखि आउनुभयो,
त्यसले गर्दाखेरि चाहिँ समृद्धिको आधार भनेको श्रमदान हो। आज चाहिँ विकसित ठुला ठुला देशहरू चाहिँ सबै श्रमदानले गर्दाखेरि अथवा कामले गर्दाखेरि, उदाहरणको लागि नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ लाखौँ चाहिँ पचासौँ लाख बाहिर गएका छन् अहिले श्रम गर्नको लागि हो। त्यो श्रमले गर्दाखेरि उनीहरूको आजको दुबई हेर्नु, कतार हेर्नु, साउदी हेर्नु, उहाँ सबै हाम्रा दाजुभाइ दिदीबहिनीले त्यस्तो बनाउन सक्छन् भने श्रम गरेर आफ्नो देश पनि यहाँ त्यस्तै गरी उनीहरूको विकसित देश जस्तो बनाउन सकिन्छ जस्तो मलाई लाग्छ।
आजको ठाउँमै कस्तो
यहाँ विरोध आइसक्यो उहाँलाई ढुङ्गा बोक्यो भनेर।
यहाँबाट
त्यही त है।
काम नगर्ने विरोध गरिहाल्छ नि। काम नगर्ने जुन पार्टीहरू हुन्छ, राजनीतिक पार्टीहरू 70 वर्षदेखि तपाईँहरूको चाहिँ कानमा गुन्जिएर तपाईँको गलत कुराहरू गरेर चाहिँ बसिरहेको, काम नगर्नेले 70 वर्षसम्म गर्दाखेरि चाहिँ नेपाली जनताले सहन हुने होइन।
सही कुरा हो,
काम गर्नेले अलि कुरा दुईवटा कुरा लेख्थ्यो भने विरोध गर्नुपर्ने, चाहिने कुराको विरोध गर्नुपर्छ। काम गर्नेको कहिले पनि विरोध गर्नु हुँदैन। र एउटा कुरा के हो भने यदि काम मान्छेले गर्छ भने अलिअलि उसका गफहरू सुन्न सक्नुपर्छ, मलाई त्यस्तो लाग्छ।
कसमा छैन कसमा
त्यही भएर हाम्रो हेटौँडामा पनि स्वतन्त्र अभियानहरू सुरु भएका छन्। त्यसको लागि अब स्वतन्त्र अभियान भनेको पार्टी छोडेर अहिले के धरान र काठमाडौँले के चाहिँ सन्देश दिएको छ भने राजनीतिक पार्टीमा मात्र होइन, यदि राम्रो काम गर्छ भने स्वतन्त्र रहेर यत्तिकै पनि जित्न सकिन्छ अथवा राम्रो काम गर्न सकिन्छ, देशको लागि राम्रो गर्न सकिन्छ भन्ने सन्देश दिएको छ।
जस्तै के के भएको छ?
भने मेरो कुरा राम्रोसँग सुन्नु होला। यदि धरान बनाउनु छ भने विरोध त गरे होला, बाहिरको मान्छे गरे होला, बाहिरको मान्छे आएर यहाँ भोट हाल्दैन नि त। तपाईँहरूले अर्कोचोटि उहाँ उठ्नुहुन्छ भने उहाँलाई अथवा त्यस्तै अर्को मान्छे निश्चित एजेन्डा लिएर आउँछ भने उहाँलाई भोट हाल्नु होला। किनभने जो काम गर्ने मान्छेहरूलाई यहाँ चिनिराखेको हुन्छ, बाध्यता पार्टीको चाहिँ सदस्यता लिएको बाध्यताले गर्दाखेरि पार्टीमा भोट हाल्ने जुन परिपाटी छ त्यो त्याग्यो भने देश समृद्ध बन्छ, ठाउँ समृद्ध बन्छ।
अर्को सफा हुन नपाएपछि मात्रै तपाईँहरूले त्यो पानीको उद्देश्य थाहा पाउनु हुने रहेछ। सरलाई तपाईँहरूले जसरी डाउन गर्नुभयो होइन, तपाईँहरूले तपाईँहरूले पानी कसरी चाहिन्छ, के सर्वप्रथम चाहिने भनेको पानी हो, त्यहाँदेखि आगो हो, त्यहाँदेखि मात्रै अरू अन्नको कुरा आउँछ। तर तपाईँहरूले चाहिँ पानी हर्क सरको यति विरोध गर्नुभएको छ, तर तपाईँ दुईजना बहिनीहरूले हेर्दै जानुहोस्, भोलि हर्क सरले कसरी चाहिँ यहाँ कसरी विकास गर्नुहुन्छ, तपाईँहरू भोलि हर्क सरको पाउमा तपाईँहरू ढोग्नु आउनुपर्छ, आउनुपर्छ।
भोलि एक दिन उनीहरू आफै पनि आउँछन् के त।
तपाईँहरू भोलि दुईजना हर्क सरको पाउ ढोग्नु आउनुपर्छ, न त तपाईँहरूको फेस म नामै म त्यो राम्रै हेरिनँ कि म लाइभमा बसेको रहेछ त्यो थाहा छ, तर मलाई फेस चाहिँ थाहा छैन।
बहिनीहरूको नाम पनि भनिदिनु मिल्छ भने भनिदिनु नि।
त्यो दुईजना बेपाते बहिनीहरूलाई यहाँ यसको पानी खायो भने तिनीहरूलाई यति पाप लाग्छ कि त्यो दुईजना बहिनीहरूले यति ढालेर कुरा गर्नुभएको छ कि हर्क सरको। तर
हामीलाई त नाम पाप नलागोस्, तर हामीले
हामीले त किन पाप लाग्ने, तर पानी के हो, के को लागि श्रम गर्दै हुनुहुन्छ त्यो बुझ्नु पर्यो नि त कमसेकम मान्छे भएर। आजभोलिको युगमा त्यति शिक्षित भएर लाइभ बसेर सुती सुती कुरा काट्ने सरम पनि छैन त्यो दुईजना बहिनीहरूलाई, सरम पनि लाग्दैन।
ल कडा है, को बहिनीहरू हो याद गरिहाल्नु है, खबरदार यहीँबाट।
के को लागि हो त्यसरी ढालेर चाहिँ कुरा गर्नु पाइँदैन।
कुरो काटे पनि बरु ढुङ्गा फुटाएरै कुरो काटेर
तपाईँहरूले दुनियाँले विरोध, जसले विरोध गर्यो भन्दैमा त्यसरी हर्क सरको विरोध गरेर चाहिँ तपाईँहरू बोल्नु पाउनुहुन्न बहिनीहरू।
बहिनीहरू खबरदार भने अम्ला पनि खतराइदिनु नि, अम्ला यस्तो गरिदिनु नि।
खबरदार, त्यसरी आइन्दा लाइभ बसेर त्यसरी कुरा ढाल्नु काट्न पाइँदैन। मान्छेले मुख मात्रै बजाएर काम गरेन भने भन्दा हुन्छ, मुख र काम बराबर चलेको मान्छेले कुनै हालतमा डाउन गर्नु हुँदैन।
ल बहिनीहरू जागिहाल्नु ल, यहाँबाट अब कडा आइसकेको छ सन्देश है, को हो कस्तो हो बुझेर बोलेको कि नबुझेर बोलेको
होइन, ढुङ्गा बोक्नु भनेर मात्रै चित्त गर्नु मिलेन नि त होइन।
होइन, यति नराम्रो
होइन।
ढुङ्गाको चाहिँ उद्देश्य के छ त्यो सोच्नु पर्यो नि त।
भनेको चाहिँ त्यो सुती सुती कुरा काटेर यस्तो त्यो के गरेको है त्यो हर्केले, त्यो ढुङ्गामा गएर गिटी कुटेर त्यसको दिमाग के हो है?
अहिले ढुङ्गा बोक्ने मेयर, ढुङ्गा बेच्ने मेयर भनेर हामीले भनिरहेछौँ होइन, उहाँले भनिरहेछ। अब त्यो ढुङ्गाको त्यसको उद्देश्य त्यति मात्रै हो र?
ओए स्वतन्त्र पनि पार्टी हुन्छ केटी अरे, स्वतन्त्र पार्टी हुन्छ थाहा नपरे कुन स्कुल पढेका बहिनीहरू यिनीहरू, कुन स्कुल पढेको?
उहाँले त ढुङ्गा बोक्न पछि भविष्यको लागि हुनको लागि ढुङ्गा हो नि त, हो कि भन्नु त? यो भनेको सबै भविष्य पछि भविष्यमा उहाँहरूले देख्नुहुन्छ कि ढुङ्गाको महत्त्व चाहिँ कति रहेछ।
यिनीहरू त प्रौढ शिक्षा पनि पढेको छैन है त्यो। हजुर ए केटी, त्यो हर्केले किन ढुङ्गा फोरेको है खोलामा गएर, के को लागि ढुङ्गा बोकेको?
हाम्रो धरती जमिनहरू नै संसार नै त ढुङ्गा मात्रैले बनेको। अनि हाम्रो मेयर साहबलाई चाहिँ ढुङ्गामा ढुङ्गा बोक्ने भनेर बेल्ला गर्नु त होइन, हो कि भन्नु त?
त्यो पनि स्वतन्त्र पार्टी अरे। आजभोलिको युगमा त्यसले दिमाग खेर अरूलाई अराउनु पर्ने, अरूलाई अराएर बस्नु पर्ने, ऊ आफै खटेर गर्छ हौ, के खालको मान्छे ओइ
ढुङ्गा बोक्ने मेयर भनेको त नि अब यो हेर्नु, मेयर साहबहरू कति त अब आफ्नो सौकारामले बसेको हुन्छ होइन, तर हाम्रो
तपाईँले भन्नु नि को अर्के भन्नु नि, उहाँ त
केटी।
हाम्रो मेयरजीले यति दुःख
हर्क साम्बाङ हो नि त।
अन्त हर्के भनेर त्यसरी मान्छेको नामलाई त्यसरी एकदम अपशब्द पारेर त्यस्तो उपाएर बोल्न पाइँदैन।
गर्नुभएको छ, हामी आफै धरानको जनताहरूले पनि जानौँ है। अनि यति दुःख गर्नुभएको छ, अब त्यसलाई हामी मेयर साहबलाई हामीले बदनाम मात्रै गरेर अब जो जो हुन्छ, तर अब काठमाडौँको जनताहरू हामी सबै मेयर त हाम्रो
अलिक बहिनीहरू पढ्ने शिक्षित हुनुहुन्छ भने अलिक सभ्य भाषामा बोलेर भन्नुहोस्। हर्क सर उहाँ हर्के भनेको हो, तपाईँहरूको हर्के हलदार हो? त्यसरी हेप्न पाइँदैन तपाईँहरूले,
उहाँको काठमाडौँको मेयर पनि हाम्रो
हेप्ने डिस हान्ने होइन।
त्यसरी डिसान्नु पाइँदैन।
शुभचिन्तक हो, उहाँ पनि हाम्रो उहाँको शुभचिन्तक हो होइन।
डिसान्ने पनि यहाँ आउनुहोस्, यहाँ श्रम गर्नु, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्।
तर त्यसरी दुईजना बिच बाजेर बाजेर यो छोरा त्यो छोरा भनेर त हुँदैन नि त होइन।
त्यसरी ओइ केटी, स्वतन्त्र पनि पार्टी हुन्छ, स्वतन्त्र कस्तो स्वतन्त्र पार्टी हुन्छ भने थाहा नपर्ने बहिनीहरू कस्तोहरू हौ।
ढुङ्गा बोक्नुको के को उद्देश्य छ भन्नु त? यहाँ फिल्डमा आउनुहोस्, जो जसलाई चित्त बुझ्दैन होइन, उहाँहरू फिल्डमा आउनुहोस्।
अनि त्यो मात्रै अब उता उहाँ के अरे उता रवि लामी।
अनि ढुङ्गा चाहिँ मेयर साहबले यो कारणले।
ल होइन, मेरो नम्बरी होइन बुढैमा धनत नम्बरी तपाईँले हेरिराख्नु भएको होला होइन, तपाईँलाई माया लाग्छ होला है। हल्का अब यहाँ देखाइदिँदैछु है त श्रम है, श्रमदान गर्नु आउनुभएको रहेछ। तपाईँले त नजा नजा भन्नुभएको थियो होला नि, तर अब आफै यहाँ भोलिन्टियर आएर चाहिँ यस्तो हुनुपर्छ है। हो
होइन, जानु भन्नुहुन्छ नि।
ए जानु भन्नुहुन्छ है।
हजुर हजुर,
अन्त के हो भने ढुङ्गा त आज त बगाएर लिएको हो कि अस्ति बोकेको ढुङ्गाहरू यिनीहरू चाहिँ?
अस्ति बोकेको, अस्ति हामीले नै बोकेको, हातेमालो गरेर यसरी।
मैले बोकेको ढुङ्गा चाहिँ भने हामीले उताबाट यताबाट बोकेको ढुङ्गा हो त्यो दिन चाहिँ। ल नमरी है, माया लाग्छ होला तपाईँलाई है। यहाँ हेर्नु है, यस्तो छ यहाँनिर श्रमदानमा।
अत्यन्त खुसी लाग्यो आज।
इटरी नगर, धरान नगर, बराह नगर अनि वडाहरूको साथीहरू सबै
ढोल लिएर आउनु भएन, एकछिन नाच्नु पर्थ्यो। ढोल लिएर आउनु भए नाच्नु पर्थ्यो नि त।
अनि कलाकारहरू हुनुहुन्छ, साथी कलाकार सङ्घदेखि लिएर सबैतिर साथी कलादेखि सबै विद्यार्थी सबै आउनु भएको छ। उहाँ उपाध्यक्ष अनि सदस्यहरू सबै हुनुहुन्छ।
ढुङ्गा चाहिँ हामीले दिने भन्ने छ, त्यसले गर्दाखेरि यसरी नै गर्नुपर्छ होला धरानको पार्कहरू पनि के सामान मात्रै किन्ने, श्रमद्वारा गर्ने क्या।
एडभान्स बहिनी क्या।
अभियान सुरु भएपछि शनिबार शनिबार भेट्नु हुने होइन। त्यो पार्कहरूको बारहरू पनि नि होइन, 1500 जना मान्छे भेला हुन्छ, एकैछिनमा बनाइहालिन्छ है। 50-60 जना सिमेन्ट मिस्त्री ल्यायो होइन, पास गरेको गरेकै गरिन्छ, एकैछिनमा भइहाल्छ। त्यसरी जानुपर्छ। ठेकेदारलाई ठेका दिएर हुँदैन। खोइ त पोहोर परार त्यत्रो पैसा आयो, पानी नै निस्किएन, पैसा मात्रै थिच्यो होइन। अब यसरी जानु
शम्भु
सक्यो होइन।
शम्भु
मान्छे कति आउन, तिमी यहीँको मान्छे होला, ढुङ्गा बोक्नु आउँदैन यार, म कहाँबाट आइसकेँ, छिटो आऊ। ल ल ल।
ढुङ्गा बोक्नु चाहिँ बोलाइहाल्नुपर्छ है।
ढुङ्गा चाहिँ गइहाल्नु।
भ्यागुतालाई पनि भन्नु, धरानको भ्यागुता भन्छ, धरानीको।
राखा।
त्यो स्टुडेन्ट फ्रम झापा है, झापाबाट पनि अब आज थुप्रोजना स्टुडेन्टहरू आयो यहाँनिर।
के अरे कहाँबाट आउनुभयो तपाईँहरू? नमस्ते। हामी झापाबाट। झापाबाट। ए के अरे लु धन्यवाद। यस्तै छ, हामी त यो धुलो मैला बसिरहेको छौँ लागि प्रेरित गर्न सकेँ। किन भन्दाखेरि म घिनाइन क्या, नत्र म धरान उपमहानगरपालिकाको पदीय हिसाबले भन्दा मभन्दा ठुलो मान्छे छैन यहाँ है। फर 5 इयर्स म हो सिनियर मोस्ट पदीय हिसाब। तर त्यो पदमा रहेर पनि मैले चाहिँ नि माटो छुन, हिलो छुन, धुलो छुन, ढुङ्गा बोक्न, गिट्टी बोक्नदेखि लिएर बेल्चा हान्न सम्पूर्ण कुरा काम गर्दाखेरि मैले हिंताबोध गरिनँ है। मलाई लाज लाग्दैन। यी हेर्नु त, यी है कुनै मेयर यस्तो देख्नु भएको छ होला? This the first time maybe है। यदि के हो यो टाइपको क्या, मेयर पनि हो के टाइपको। अब फेरि बढी बोल्यो भन्नुहुन्छ होला उहाँले है, मै जस्तो भन्दाखेरि मै जस्तो हुनुहुँदो रहेछ उहाँ पनि। त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो म एउटा सानो के अरे सन्देश दिँदैछु है। यो मेयर बनेर मैले यो काम ठेकापट्टा लगाएर पनि गर्न सक्थेँ, सक्न चाहिँ होइन, राज्यको कुनै पनि एक रुपियाँ पनि नचलाइकन है पुरै जनतालाई चाहिँ नि जोडेर यत्रो ठुलो काम गरिरहेका छौँ हामीले। यो चान्चुने काम छैन। यो एउटा नयाँ सन्देश मैले दिन चाहेको थिएँ र त्यो सन्देश दिनमा आज केही हदसम्म सफल भएको छु।
त्यो झापाबाट होइन त्यति टाढोबाट आउनुभएछ आज, यत्रो पानीहरू पर्दा पनि होइन, यस्तो दुःख गरेर आउनुभयो, पानीमा भिज्दै ओर्दै हो भने आउनु भइरहेको छ यहाँनिर चाहिँ। त्यही भएर अब सबै नानीहरू चाहिँ स्टुडेन्टहरू चाहिँ होइन रिभर क्रसिङ, त्यस्तो खतरा रिभर क्रसिङ गरेर पनि उनीहरू बिरुवा रोप्नुको लागि जाँदैछ यहाँनिर। त्यो फाइनली होइन यहाँ ड्रोन हल्का एक सट हानिदिउँ भनिरहेको छु, मैले सोचिरहेको छु। अनि ड्रोनको यहाँनिर मैले होइन तगडाको सेटअप हाल्दैछु यहाँनिर।